Good morning everyone, सेवा नमस्कार, welcome or welcome back to my channel. फेरि पनि न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी माइत जाँदैछौँ। माइत गाडीले पर्खिँदैछ, हामी चाहिँ माइत गएको। अब घरदेखि हिँड्यौँ। ओह आम्मामा, गर्मी चाहिँ राष्ट्रै हो। हामी चाहिँ भदौरे आइपुग्यौँ। अब गाडी पर्खिरहेको रहेछ गाडी, अब हामी चाहिँ चढेर जान्छौँ। छिटो हिँड्ने यहाँ अब उयो भए त बजार आइपुगेको। अब हामी लाग्छौँ। मैले चाहिँ गाडीमा भिडियो लिएको छुइनँ किनभने धेरै अप्ठ्यारो बाटो छ अहिले बर्खा पानी परिरहेकोले, त्यही भएर घचाघुचुक हुन्छ अनि लिएको छुइनँ। मम्मी यहाँ हुनुहुन्छ, मम्मी सम्धिनीलाई भेट्नु जाँदै हुनुहुन्छ। हामी चाहिँ जान्छौँ।
फेरि उहाँको
को त दाजु?
रात दाजु हो कि क्या?
होइन राज दाजु, हामीलाई चाहिँ भोक लाग्दैन कि के ढोका उगारिदिनु कि लिएर हिँडिहाल्नु है?
पछि रात दाजु अर्को के अरे अर्को ए।
पासाङ दाजु चिनेको मान्छे हुँदा चाहिँ यतिको फाइदा हुन्छ, गाली गरी गरी लान मिल्छ। एकैचोटि घर पुगेर नै भिडियो लिन्छु। फाइनल्ली म चाहिँ माइती घर आइसकेँ। आज चाहिँ हाम्रो घरमा पाहुनै पाहुना हुनुहुँदो रहेछ। दिदी भेना पनि आउनुभएको रहेछ। फर्स्ट टाइम हो भेना विदेशदेखि आएर। देपाको छोरी र ज्वाइँ उता गफ गर्दै हुन्छ किचनतिर। म चाहिँ बाहिर निस्केर भ्लग बनाउँदैछु। मैले चाहिँ गाडीमा चाहिँ भ्लग बनाइनँ किनभने एकदमै अप्ठ्यारो बाटो क्या, अप्ठ्यारो बाटो थियो, त्यही भएर बनाइनँ। मेरो माइती घर तपाईँहरूलाई पनि थाहा छँदैछ। मैले रोपेको फुलहरू अहिले त सुक्खा लागेर हेर्नु न यस्तो भइरहेछ, पछि बर्खामा चाहिँ लास्ट राम्रो हुन्छ। ओ यो फुल चाहिँ मैले रोपेको मोहनी नै लगाउँछ, मोहनी नै। अहिले त घर पनि सुनसान भएछ, भाइ पनि काठमाडौँ गइगयो। हाम्रो काली काली थोरै छुची छैन हेर्नु न, ओहो पुग्छ होला। अब चाहिँ मम्मी दिदी भेना कान्छी हामी फेरि निम्तो मान्नु जानुपर्नेछ। अब गफ गर्दै हुनुहुन्छ मम्मी दिदी भेनाहरू। अब हामी अनि खाना खाएर हामी चाहिँ लाग्छौँ फेरि एकछिन। यहाँ आइसकेपछि त नि साथीहरू बेग्लै आनन्द हुन्छ क्या, बेग्लै, पुरै नगरौँ, यति बेग्लै आनन्द हुन्छ। के गर्नु जहिले माइती घर बसेर पनि नपुग्ने। साथीहरू हामी फाइनल्ली यस्तो भएर अब देवाली खान जाँदैछौँ। डिसीहरूको मम्मीहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। यो चाहिँ भलिबल ग्राउन्ड हो, चिउरीबोटेको भलिबल ग्राउन्ड। पछाडि भाउजू आउँदै हुन्छ। अब हामी चाहिँ देवाली खानु लाग्यो। मलाई चाहिँ अब यही साडी एकदमै कम्फर्टेबल लागेर मैले चाहिँ यही साडी लाउँछु जहाँ जाँदा पनि। हलुङ्गो छ, छरितो लाउनु पनि छिटो, त्यही भएर म चाहिँ यही लगाउँछु। अरू चाहिँ झ्याउ लाग्छ चिप्लो साडीहरू लाउनु। उफ गर्मी छ, घाम चाहिँ खासै लागेको छैन तर गर्मी भइरहेछ आज चाहिँ। पाउनेलाई माया। यो चाहिँ हाम्रो गाउँको हाइटोले यसरी बिछाएको रहेछ, म चाहिँ थाहा थिएन
थिउरिनु पर्ने।
पहिलोचोटि। अब हामी चाहिँ पुग्न लाग्यो, बोका काट्दै हुँदो रहेछ। अब हामी चाहिँ एकछिन हेर्छौँ। यो चाहिँ जिसीहरूको देवाली, हामी चाहिँ यहाँबाट हेर्दैछौँ। ला उहाँ त नि मम्मी धामीले नै बोकेर कुदाइहाल्ने, मोटो नि त धामी, भर्खरको धामी उहाँ त, मै धामी पनि। ए जिसीको सन्तानहरू जी। ल
र पनि यहाँ।
साथीहरू यो चाहिँ बोका काटिसकेपछि यसरी नाच हुँदो रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन, फर्स्ट टाइम हो। दिवाली हेरी हेरी आएर मम्मी मम्मी गफ गर्दै हुनुहुन्छ यहाँ आफ्नो दुःख सुखको। अब सम्धि सम्धिनीको पहिलो भेटघाट गफ गर्दै हुनुहुन्छ, म पनि गफ गर्दैछु। त्यही भएर मैले आज खासै भिडियो लिएको छुइनँ किनभने अब कति पर्सनल कुराहरू हुन्छ नि त, त्यो कुराहरू सबै क्याप्चर गर्नुपर्छ भन्ने पनि हुँदैन। अनि त्यो भिडियो गरिसकेपछि दिमाग नै यता हुन्छ, अब बल्ल बल्ल भेट भएको, मम्मी पनि अब मेरो माइती आउनु भएको होइन, अनि अब गफ गरौँ सुख दुःखको भनेर म चाहिँ गफ गरिरहेको छु। त्यही भएर खासै भिडियो पनि लिएको छुइनँ। हामी चाहिँ अघि आइवरी खाजा साजा खाइवरी फेरि उता हाम्रो चौकी डाँडाको पनि निम्तारूहरू धेरै आउनु भएको थियो, त्यही भएर यहाँ खाजा दिएर उहाँहरूलाई चाहिँ पठायौँ। म ढिकी आएको छौँ, मम्मी र चामल मुमा हुनुहुन्छ रहेछ। गाउँघरमा त यस्तो पो हुन्छ त। ए हामी चाहिँ रात परिसक्यो, पिठो कुटेर घर जाँदैछौँ। यस्तो भइरहेछ, पुरै रात पऱ्यो। अब हामी चाहिँ आज मूल घर फुपा मुमाले खाना खानु बोलाउनु भएको छ। अब हामी चाहिँ घर पुगेर जान्छौँ। फोन आइसकेको छ, छिटो आऊ न भनेर फुपाले फोन गर्दै हुनुहुन्थ्यो। ल आज हाम्रो घरमा त बत्ती त कसैले पो ए भिसमा त छैन, अनि कसले बाल्छ र। घर पनि सुन्ने भयो हौ, छ्या भाइ नहुँदा त सुन्ने हुँदो रहेछ। त्यो भए बोलिरहन्थ्यो। यो कोसेली लिएर अब हामी चाहिँ खाना खानु जानेछौँ। हेर्दै जानु होला, तर म उहाँ खाना खाएको भ्लग चाहिँ बनाउँदिनँ, गफ गर्नुपर्छ, भ्लग बनाइरहने कुरा हुँदैन। मेरो माइती घर आएपछि चाहिँ यस्तै हो, यता खाना चाहिँ खानु बोलाउनुहुन्छ, उता खाना खानु भन्यो त्यत्तिकै जान्छ। अनि एकजनासँग भेट्यो बोल्यो होइन, त्यत्तिकै दिन बित्छ। यता आएपछि यस्तै हो, यता खाना खानु भन्यो, उता खाना खानु बोलाउनुहुन्छ, त्यत्तिकै दिन कटिहाल्छ। हिजोसम्म भोलि माइत जाने भनिन्थ्यो, आज दिन बित्यो, अब फेरि भोलि घर फर्किनुपर्छ, के गर्नु हो।
भने एक बोतल पनि खाइसक्छ नि। हो त्यस्तो पारेको छ क्या।
हामी चाहिँ खाना खाइवरी घर आइसकेको।
चिसो होस् तातो होस् जिउ के बिघ्न खाएको खाएको मैले हो त्यो जिउ खाएकोले त्यस्तो भएको भनेर।
यता मुमा सुतिरहनु भएको छ, मम्मी। हामी चाहिँ गफ गरिरहेछौँ बसेर। यता मम्मी हुनुहुन्छ। हामी चाहिँ मस्त गफ गरिरहेछौँ खाना खाएर। चिसो चिसो हावा पनि चलिरहेछ।
थाइरोइड।
आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला।
के भन्नु?
मुमाले के भनेको भन्दै हुनुहुन्छ छक्क परेर।